परिवर्तन गर्ने नियम गरेर हुन्छ हामीलाई?
डेल्टा वान कहाँ गयो? डेल्टा वान यो आजै डोजर लगाइदिने यो।
त्यसलाई के हुन्छ अरनिको बस?
अदालतमा चाहिँ विचाराधीन छ, अदालतको डिसिजन पछि हुन्छ।
अनि महानगरको बस पार्क सुन्नु न, काठमाडौँ महानगरभित्र क्षेत्र अदालतको डिसिजन हुँदैन तपाईँले भने होइन?
अदालतको सम्मान गर्छ हामी। होइन, अदालतको डिसिजन मान्नुपर्छ।
महानगर क्षेत्रभित्र बसेपछि अदालतको डिसिजन हुँदैन तपाईँले भने होइन?
होइन, अदालतको डिसिजन पछि हुन्छ। अदालत महानगरमा बसेपछि महानगरको नियम चाहिँ मान्नुपर्छ ब्रदर।
महानगरको नियम त कोसँग भयो त? हामीलाई जानकारी तपाईँले गराउनु भयो।
सिसा नमुने गरी गर, सिसा चाहिँ केही नहोस् है, बिस्तारो गर, हतार नगर। को हुनुहुन्छ?
सम्झेले हुन्छ भन्ने
को हुनुहुन्छ यहाँ?
सबै भन्नु यहाँ आउनुहोस्।
को हुनुहुन्छ?
अनि कुरा हुन्छ
यो हाइवे लाइनमा हुँदैन।
बस्छौँ, सुन्नु न, त्यो कुरो त हामीलाई पहिल्यै जानकारी
आएर हुँदैन हौ, त्यही भने
पहिले भनिसकेको कुरो त्यही भएर अब हामीले भन्यौँ।
हुनुपर्छ नि त। कसले भन्यो? कसले भने? हामीलाई यो कुरो जानकारी छैन।
यो
हामीलाई हाइवेबाट 100 मिटरको विषयमा कुराकानी छैन है, हाइवेबाट छैन। हामीलाई यति मात्रै छ कि 8 बाई 10 को काउन्टर चाहिँ चाहियो, त्यति भएपछि मापदण्ड पुग्यो, नगरपालिकालाई कर तिर नगरपालिकामा दर्ता भएर बस्न पाउनुपर्छ भन्ने छ होइन?
होइन, नगरपालिका पनि आउँछ।
जस्तो अब यहाँबाट नापेर यो हट्छ भन्ने कुरा आजसम्म हामीलाई जानकारी छैन। 81 आएर हटाउन त मिलेन नि।
होइन,
यहाँबाट 100 मिटर, यो यहाँबाट 100 मिटर, यहाँबाट त जानकारी हुनुपर्छ, त्यहाँबाट 100 मिटर त पहिला जानकारी हुनुपर्छ।
पाइँदैन, त्यही हो,
तपाईँहरूको मन लाग्दिले हुन्छ,
पाइँदैन,
तपाईँहरूको मन लाग्दिले हुन्छ, अब हुँदैन।
पाइँदैन, पाइँदैन, पाइँदैन।
बन्द।
दर्शक देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले मापदण्ड नपुगेको भन्दै यहाँ कोटेश्वरको टिकट काउन्टरहरू धमाधम बन्द गरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको ठुलो टोली आएको छ र त्यही अनुसार धमाधम अहिले बन्द गरिसकेको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख एसएसपी राजदास पाण्डे सहित आउनुभएको छ। के रहेछ? ए यो त पानी ट्याङ्की नै रहेछ। ओहो,
अदालतलाई सम्मान गर्नु पर्यो, यस्ता कुरा नगर्नुहोस्।
ए उसको दम हुनु परेन त्यहाँ जाने, दम छ भने तान्नु न। महानगरको नियम सबैलाई बराबर लाग्छ।
ओ हात तान्दै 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 माथि तान्दै जबस्ती नगर्नुहोस् है, जबस्ती माथि तान्दै। कानुन हातमा लिने प्रयास ओ एउटा मान्छे तान्नु सक्दैन, कानुन हातमा लिने प्रयास नगर्नु होला। मैले
मापदण्ड राख्ने, अदालतको मापदण्ड राख्ने, जहिले मापदण्ड राखेर हुन्छ? निर्विषय परिवर्तन गर्ने नियम गरेर हुन्छ हामीलाई?
बुकिङ कार्यालयको चाहिँ एउटा मापदण्ड गरिएको छ।
हजुर
त्यो मापदण्ड एउटा कोठा लिएर त्यहाँभित्र चाहिँ दुईजना चारजना मान्छे बस्ने, अनि त्यसपछि गएर त्यहाँ शौचालयको सुविधा, पार्किङको सुविधा लगायतको भनिएको छौँ हामीले।
हजुर हजुर हजुर
प्रत्येक चोकबाट 100 मिटर जस्तै यो हाइवे लाइनमा चाहिँ यहाँ चाहिँ कुनै किसिमको पार्किङ छैन, कालो पत्रमै छ।
हजुर
कालो पत्रमै जोडिएको ठाउँमा पनि बुकिङ कार्यालय पाइएन।
हजुर हजुर
तर उहाँहरूको कालो पत्रभन्दा भित्र उहाँको आफ्नो जग्गा छ, सेट ब्यागहरू छ र उहाँले चाहिँ व्यवस्थित तरिकाले बुकिङ कार्यालयको रूपमा टिकट नराखी ओर्लिनुहुन्छ यात्रुहरू, त्यहाँबाट चढ्नुहुन्छ, बिच बिचबाट सडकबाट उठ्नु र जथाभावी जहाँ मन लाग्यो त्यहीँ हामी मजदुर युनियनका साथीहरूसँग कुरा गरेका छौँ, महासङ्घका प्रतिनिधिहरूसँग कुरा भएको छ, हाम्रो एक किसिमको अन्डरस्ट्यान्डिङ छ।
हजुर हजुर। हजुर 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 हजुर।
त्यो कार्यान्वयन त हामीले गर्ने हो नि त। त्यस कारणले गर्दाखेरि बाटो बाटोबाट चाहिँ जुन बिच यहाँ अहिले देख्नु भएको छ कोटेश्वर यहीँ चोकमै एउटै सटरभित्र कतिवटा छ हेर्नुहोस्।
सहमति यही भएको हो।
बिचौलियाको रूपमा जुन व्यवस्थित हुन चाहनु केही अवरोध उहाँहरूले गर्नुभएको छ।
खासमा त्यसरी बस्दा सहमति के भएको थियो मिटिङ बस्दाखेरि?
सहमति यही नै, मैले जे भने त्यही नै हो।
हजुर
जे मैले अहिले भने बुकिङ कार्यालयको रूपमा रहन्छ भने चाहिँ त्यही नै हो कुराहरू। काउन्टर रहँदैन। बाटो बाटोबाट चाहिँ तपाईँको चाहिँ यात्रु चढाउँदाखेरिको अस्तिको जुन दुर्घटना देख्नुभयो नि, 11 जना यात्रु लापत्ता छन्।
हजुर
को बङ्गु बस पार्कबाट सेक्युरिटी चेक भएर त्यहाँबाट चलान भएको आधिकारिक पुष्टि भएपछि कतिजना चढ्नु भएको छ अथेन्टिक रूपमा त्यहाँ हुन्छ नि। बाटो बाटोबाट चढाउने, बाटो बाटोबाट चाहिँ तपाईँ टिकटमा काटेको लेखेको नाम हेर्नुहोस् कुन हालत छ।
हजुर हजुर
त्यस कारण केही बिचौलियाहरू लागेका छन्, त्यो बिचौलियाहरू छोडिन्न, कानुन दायरामा ल्याइन्छ।
हजुर
महासङ्घको साथीहरूसँग, मजदुर युनियनका साथीहरूको अहिले घेर्दै हुनुहुन्थ्यो, यहाँ केही व्यक्तिहरूले घेर्दै हुनुहुन्थ्यो, त्यो कुनै हालतमा गर्नु त्यो महानगरभित्र बसेपछि स्थानीय सरकारले गरेको डिसिसन मान्नुपर्छ।
हजुर हजुर।
र हामीले यहाँ स्थानीय हाम्रो चाहिँ प्रदेश सभाको सभासद हुनुहुन्छ, त्यसपछि हाम्रो स्थानीय जनप्रतिनिधि सदस्य यी हुन्छ।
महानगरले जसरी नै हजुर हजुर जनप्रतिनिधि हजुर
मेरो बिहान अध्यक्षजीसँग कुरा भएको थियो।
हजुर।
त्यस कारणले गर्दा यो कालो पत्रबाट चाहिँ बस चढाउने, ओह्राल्ने, सार्वजनिक स्थान प्रयोग गरेर चाहिँ बस ओह्राल्ने र चढाउने कुरा हुँदैन। अब
यातायात व्यवसायहरू यहाँ आउनु सबै देखिरहेछ यता माथि।
महासङ्घको प्रतिनिधि, विशेष गरेर यात्रु युनियनको साथीहरू
बसेर तपाईँले यो गरेको भए पो राम्रो हुन्थ्यो, व्यवहारिक हुन्थ्यो।
बस्यो बस्यो ब्रदर।
तपाईँहरूले त्यसरी त हुँदैन, हामीलाई दिएको भनाइ त अर्कै थियो नि त सर, त्यो भएर नि त।
यो छ नि तपाईँको कालो पिसमा छ नि जोडेर पाइरहेको ब्रदर।
यो त यस्तो, यो त दादागिरी शैलीमा भयो नि त।
दादागिरी।
सम्झौता र संवादबाट पनि सकिन्छ। त्यस कारण।